सुकुम्बासी बस्तीमा केही घरमा अस्ति काठमाडौँ महानगरपालिकाले डोजर चलायो, त्यसमा तपाईँले बालेनले राम्रो गर्यो, ठिक गर्यो भन्ने जस्तो कुरा गर्नुभएछ, कुन आधारले भन्नुभयो तपाईँले?
होइन, यस्तो हो, मैले भन्दैछु त्यो आधार चाहिँ ठ्याक्कै मैले तपाईँलाई बताइहालौँ। सुकुम्बासी भनेर जति बसिएको छ पल्लो पाटामा, यो त्यहाँ दुईटा धाराहरू छ क्या। एउटा छ ऐलानी जग्गा, यो चाहिँ नि आजभन्दा 30 वर्ष अगाडि यो मनोहरा खोला चाहिँ नि पहिला उता परबाट बग्ने गर्दथ्यो। अहिले पछि यो खोलाले हानेर चाहिँ नि यो खोला यता सरेको छ र अहिले जुन खोला बगेको ठाउँहरू सबै व्यक्तिको जग्गाहरू हो र जति पनि त्यहाँ 2-3 हजार व्यक्तिहरू अहिले बस्नु भएको छ, त्यो चाहिँ नि सुकुम्बासी जग्गा हो, खोलाको जग्गा हो, त्यो खोलाको जग्गामा बस्नु भएको छ।
तर जस्तै व्यक्तिकै हो भन्ने पनि त लाल पूर्जा छ भन्नु त भन्ने कुरो आयो, तर त्यो लाल पूर्जा छ कि छैन, आधिकारिक हो कि होइन?
तर जति 20-25 घर
यहाँनिर तपाईँको सक्नेले बालुवाटार जस्तो प्राइम एरियाको जग्गा त यहाँ चाहिँ भूमाफियाहरूले खान्छन्, सक्छन्, आफ्नो बनाउँछन्, चलखेल गर्छन् भने यो खोला किनारको जग्गामा भूमाफियाहरू लाग्नु के भएर यहाँ पनि त भूमाफियाहरूको चलखेल हुनसक्छ, भूमाफियाहरू लागेको हुनसक्छ।
होइन होइन होइन, यो अलिकति गलत कुरो हो। तपाईँको प्रश्न अलिकति मलाई गलत लागेको छ, किनभने जति पनि उहाँहरू एउटा आफ्नो लाल पूर्जा लिएर नै महानगरमा जानुभएको थियो होइन, यसको चाहिँ नि प्रमाणहरू सबैले फेला पार्नु भएको छ र त्यो लाल पूर्जाहरू लिएर गएपछि नै मेयर जस्तो व्यक्तित्वले यसलाई चाहिँ नि सत्य के हो र असत्य के हो भनेर चाहिँ यसलाई छानबिन गरेर आउनुभयो नि।
होइन, लाल पूर्जा थियो भने यो 25-30 वर्षसम्म के हेरेर बसेका थिए तिनीहरू? होइन होइन होइन, तिनीहरूसँग जग्गाको लाल पूर्जा थियो भने 25-30 वर्षसम्म किन चाहिँ गुहार माग्न गएन, किन सुकुम्बासीलाई उठाउन गएन, होइन के हेरेर बसेका थिए तिनीहरू?
होइन, पहिलादेखि नै होइन, यो 25-30 घर जति हिजो अस्ति चाहिँ नि भत्काइयो नि, त्यो घरहरू अहिले पछि बनेको हो हजुर।
पछि होइन, तपाईँको 13 वर्षभन्दा बढी भइसकेछ। तपाईँको त्यो पहिला खोला अर्को हेर्ने थियो, पछाडि यहाँ चाहिँ खतरा हुन्छ, यो मापदण्ड विपरीत भयो भनेर पछाडि सारिएको अरे। सारेपछि तपाईँको सारेको पनि झन्डै त्यहाँ एउटा बुढी आमाले भन्नुभएको छ 13 वर्षभन्दा बढी भयो बसेको भन्नुभएको छ। 13 वर्षसम्म, 13 वर्ष मान्दा पनि 13 वर्षसम्म किन त्यो भएन? त्यो त पक्की घर बनिसकेको अवस्था रहेछ। पक्की घर बनाउँदा किन त्यो चाहिँ मेरो भनेर दाबी गरेन, किन अदालतमा गएर चाहिँ इसी अर्डर लिएन?
यहाँ सुन्नुहोस्
होइन होइन होइन, उनीहरूले आखिर उनीहरूको जग्गा हुन्थ्यो भने अदालत गएर स्टे अर्डर लिनु सक्दैन, यो मेरो जग्गा हो, दाबी हक दाबी गरेर अदालतमा स्टे अर्डर गरेर त्यो घर बनाउनु नदिएको हुन्थ्यो नि, त्यहाँ बस्ती नै बस्न नदिएको हुन्थ्यो नि। यति नम्बर जग्गा थियो भने 13-14 वर्षसम्म चाहिँ के हेरेर बसेका थिए र चाहिँ तिनीहरूले चाहिँ त्यो सुकुम्बासीलाई हटाएन।
हजुर, होइन त्यो जग्गा चाहिँ नि तपाईँको मनोहरा प्लानिङले लिइसकेको छ।
अनि ठिक छ, तपाईँको त्यो होइन व्यक्तिगत जग्गा रहेछ, मैले मानिदिएँ, होइन व्यक्तिगत रहेछ त्यो, तपाईँले भन्नु खोला पनि हो, उताको यता सर्यो होइन, त्यो माने।
सुन्नुहोस् है, यो हो
त्यो तपाईँले अहिले काठमाडौँको जग्गा पऱ्यो, काठमाडौँको जग्गा थियो, अहिले खोलाको हिसाबले चाहिँ त्यो भक्तपुर पऱ्यो, तर त्यो भूगोलको हिसाबले चाहिँ काठमाडौँ छ अहिले।
पर्यो काठमाडौँ।
तर 13-14 वर्षसम्म त्यहाँ पक्की घर बनाएर बसिन्जेलसम्म अदालतबाट स्टे अर्डर ल्याउन सक्दैन नि, त्यहाँ घर नबना, होइन घर बनाउन मिल्दैन, यो व्यक्तिको जग्गा हो भनेर भन्न सक्थ्यो नि। अब अहिले आएर तपाईँको हक दाबी गरेर अनि 13-14 वर्ष पछाडि चाहिँ मेरो भनेर मध्य वर्षमा आएर डोजर लाएर गमला गुनु भत्काउन पाउँछ त?
होइन, यो जे जस्तो कुराको त्यहाँनिर कुराहरू उठान भए तापनि मेरो दृष्टिकोणले र मैले चाहिँ यो फिल्डको हेराइको अनुभवले होइन चाहिँ के हुन्छ, के लाग्छ भने आज भत्काइएको 20-25वटा घरहरू जे जति छ त्यो घरहरू चाहिँ नि अहिले बनिएको थिएन। त्यो 20-25वटा घरहरू चाहिँ नि उहाँहरू यता खोला किनारीमा हुनुहुन्थ्यो र उहाँहरूलाई चाहिँ नि त्यहाँको समितिले पछि उहाँहरूलाई उतापट्टि सारेर राख्नु भएको र
होइन, त्यो यथार्थ कुरो त तपाईँको त्यही भित्रको मान्छेहरूले, भूमाफियाहरूले पछि लाल पूर्जा उपलब्ध गराउँछु भन्ने हिसाबले बिक्री गरेको थियो अरे, तर लाल पूर्जा उपलब्ध गराउन नसके पछाडि अहिले त डोजर लगाइयो अरे भन्ने पनि कुरा आएको थियो।
हो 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 हो, यही कुरालाई चाहिँ नि मैले अस्तिबाटै मैले हो यसलाई चाहिँ नि तत्कालै हो, अब तत्कालै कारवाही गर्नुपर्छ।
अनि त्यो भूमाफियाहरू भने चाहिँ भूमाफियाहरूलाई कारवाही गर्नु पऱ्यो नि त, पक्रिनु पऱ्यो नि त, किन कारवाही गरेन भूमाफियाहरूलाई?
यसको लागि चाहिँ नि जे जति हिजो अस्ति बर्खाको दिनमा यो म पनि अलिकति दुःखी छु, उहाँहरूलाई एउटा चाहिँ नि एउटा अनुरोध गर्न पनि चाहन्छु। मैले पनि उहाँहरूप्रति कृतज्ञता अपनाउन चाहन्छु कि उहाँहरूलाई यो बर्खामा हटाइयो है, यो हिउँदातिर हटाइएको भए पनि हुन्थ्यो। एउटा दुःख लाग्दो कुरो चाहिँ त्यो हो।
होइन तपाईँको
तर कुरो यहाँ के आयो भने अलिकति यो जे जति भूमाफियाहरूले चाहिँ नि उहाँ 8-10 लाख रुपियाँ 5-7 लाख रुपियाँ लिँदै उहाँहरूलाई उता परबाट खोला किनारी मनोहराको खोला धारबाट चाहिँ नि यता सारियो र पैसा लिएर चाहिँ नि उहाँहरूलाई चाहिँ लाल पूर्जा उपलब्ध गराउँछु भन्दै उहाँलाई ठगी गरियो। यो व्यक्तिलाई चाहिँ नि उहाँहरूले तत्कालै गएर चाहिँ नि अदालतमा निवेदनहरू हालेर पक्राउ गरी उहाँहरूलाई चाहिँ कारवाही गर्नुपर्ने हुन्छ।
त्यही त होइन, होइन महानगरले पनि कारवाही गर्नु पर्ने त्यस्ता भूमाफियाहरूलाई।
हो पर्यो, अब पर्छ।
होइन, महानगरसँग स्रोत साधन सम्पत्ति सबै यथेष्ट पुग्दो छ होइन, उसँग तपाईँ खर्च पनि छ, स्रोत पनि छ, साधन पनि छ, सबै कुरो छ।
हो हजुर, छ सम्पन्न छ।
अब छानबिन किन गर्दैन त महानगरले?
हो हो हो, यो चाहिँ यो गर्नु पर्यो।
त्यस्ता दलाल भूमाफियालाई कारवाही गर्नु पर्यो, समातेर कारवाहीको दायरामा ल्याउनु पर्यो। अर्को कुरो
यो मेयर, यो विषयमा म मेयर बालेन शाहलाई चाहिँ एकदमै उहाँको पक्षमा बोलिरहँदा पनि यो विषयमा चाहिँ म उहाँलाई एकदमै यहाँबाट नै उहाँलाई एउटा निवेदन गर्न चाहन्छु, तत्कालै यस्ता भूमाफियाहरूलाई चाहिँ नि कारवाही गर्नुपर्ने हुन्छ उहाँले।
अब धेरै कुरो यहाँ आएको चाहिँ के छ भन्दाखेरि यहाँ कोही सुकुम्बासी कोही हुकुमबासी भन्ने छ। अब यहाँ हो, यहाँ हुकुमबासी पनि धेरै छन्, पक्कै पनि हुनुपर्छ होइन, हुनसक्छ, त्यो छानबिन हुनु पर्यो। को को चाहिँ सुकुम्बासी, को को चाहिँ हुकुमबासी भन्ने कुरो चाहिँ तपाईँको मिहिन ढङ्गले छानबिन गरेर सुकुम्बासीलाई व्यवस्थापन गर्नु पर्यो, हुकुमबासीलाई खेद्नु पर्यो।
हो, यो देशमा
त्यो किन गर्न सक्दैन होइन? स्रोत साधन नभएर हो कि के हो होइन? महानगरपालिका अथवा कुनै पनि सरकारसँग चाहिँ नेपाल सरकारसँग यसको लागि पुग्दो चाहिँ स्रोत साधन छ, किन यो छानबिन हुँदैन को सुकुम्बासी को हुकुमबासी भन्ने कुरो?
हो, यो गलत गरिराखेको छ नेपालको सरकारले है। नेपाल सरकारबाट चाहिँ यो कार्यमा एकदमै उहाँहरूले चाहिँ नि उहाँहरू चुकिरहेको छ कि यो देशमा चाहिँ नि यो देशको संविधान र यो देशको कानुनले के उल्लेख गरेको छ भने 3 पुस्तासम्म जग्गा भएको र अंशबन्डन नभएको र बाजेको नाममा जग्गा छ भने पनि नाति चाहिँ नि सुकुम्बासी छ, उहाँको नाममा जग्गा आएको छैन भने ऊ सुकुम्बासी हुँदैन भनेर चाहिँ नि यहाँ कानुनमा उल्लेख भएको छ। तर आज तपाईँको यो जति पनि मनोहराको धारमा बसेको छ 2-4 हजार व्यक्तिहरू, उहाँहरूको विषयमा चाहिँ तत्कालै छानबिन गर्नुपर्ने हो र नेपाल अधिराज्यको भूभागमा खोला किनारीमा र अव्यवस्थित ठाउँहरूमा बसोबास गरेको व्यक्तिहरू को सुकुम्बासी हो र को हुकुमबासी हो, उहाँहरूले चाहिँ छानबिन गरेर तत्कालै सुकुम्बासीलाई चाहिँ राहत उपलब्ध गराई हुकुमबासीलाई चाहिँ त्यहाँबाट विस्थापित गर्नुलाई एकदमै नेपाल सरकार चुकेको छ।
हजुर, अब हजुर, जस्तै अब सुकुम्बासीलाई पनि सरकारले उपलब्ध गराएको जग्गामा जाँदैन, त्यस्ता पनि हुन्छन् भनेर विभिन्न तर्कहरू होइन टिका टिप्पणी गरेको आयो पाइयो कि, तर होइन पठाएर मात्रै हुन्छ, तपाईँ भन्नु पठाएर मात्रै हुन्छ।
यो त पठाउनु पर्यो नि त, हो त्यो पठाउनु पर्यो। त्यो के गर्ने त अब?
तपाईँको उहाँ एकान्तमा एक क्लासमा एउटा घर बनाइदिएको छ, अब त्यो घर गएर बस्छ, तर उसले के गर्छ, के गरेर के खान्छ? जागिर खाने त्यहाँ ठाउँ छैन, खेतीपाती गरेर खाने ठाउँ छैन, अनि एउटा दुई तिन कोठाको घर उपलब्ध गराइन्छ सरकारले।
हो हो, घरमा छैन। हजुर,
त्यसबाहेक तपाईँको त्यहाँ खेतीपाती गर्नु आफ्नो जग्गा छैन, जागिर खानु पऱ्यो भने त्यहाँ वरिपरि कहीँ फ्याक्ट्री केही उद्योग कल कारखाना छैन, 10,000को जागिर खानु फेरि काठमाडौँ धाउनु पऱ्यो होइन। अब त्यो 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 तपाईँको त्यसमा होइन, त्यो घर सँगसँगै त्यो बस्ती सँगसँगै छोटो सानो केही उद्योग पनि खोलिदिनु पर्यो, त्यहाँ चाहिँ रोजगारी पाओस्, रोजगारी गरोस्, कि जग्गा उपलब्ध गराइदिनु पर्यो, त्यहाँ खेतीपाती गरेर खाओस्।
त्यो एउटा साधारण घर मात्रै बनाइदिएर भएन हजुर। हो हो, पर्यो पर्यो, हो हो पर्यो, हो हो। यसैको सवालमा चाहिँ म यो जनजीविकाको सवालमा पनि मैले बोल्ने गरेको छु कहिलेकाहीँ होइन। उहाँहरूलाई चाहिँ नि एउटा 2 आनाको घर टिक्लिका बनाएर त्यहाँ लगेर फालिदिएर मात्रै भएन, किनभने उहाँहरूको जनजीविकाको पनि सवाल छ, उनीहरू जीवन यापन पनि गर्नु पर्यो।
भोलि गएर के खान्छ उसले?
त्यसको निम्ति पनि सरकारले चाहिँ नि राज्यको तर्फबाट कुनै पनि उद्योग धन्दाहरू खोलेर उहाँहरूलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ।
होइन, उहाँलाई रोजगारी दिइसके पछाडि त्यहाँबाट उत्पादन भइसकेपछि राज्यलाई पनि आय पनि बढ्यो होइन, उत्पादन पनि बढ्यो, उत्पादन बढेपछि तपाईँको राजस्व बढ्यो, धेरै कुरा बढ्छ नि, सुकुम्बासीले रोजगारी पनि पाए।
जनजीविकाको सवाल, उहाँहरू रोजगार दिनु पर्यो, जिउनु पर्यो, बाँच्नु पर्यो। हो हो, यसको लागि मेरो पनि गभर्मेन्ट, नेपाल सरकार, नेपाल गभर्मेन्टलाई मेरो तर्फबाट उहाँहरूलाई चाहिँ एकदमै विनम्र अनुरोध छ, तत्कालै यसको नेपाल अधिराज्यको सुकुम्बासीहरूलाई छानबिन गरी उहाँहरूलाई चाहिँ व्यवस्थापन गर्नु जरुर छ। र जे जति हुकुमबासीहरू छ अहिलेसम्म चाहिँ यो सम्पूर्ण नेपालीहरूको चाहिँ आर्थिक होइन उन्नति हुने ठाउँहरू, आफ्नो चाहिँ यो भूमिहरूलाई चाहिँ उहाँहरूले हडपेर बस्नु भएको छ, उहाँहरू तत्कालै चाहिँ निक्लेर आफ्नो आफ्नो ठाउँमा गएर बसिदिनु पनि अनुरोध गर्दछु। किनभने हामी सुकुम्बासी हौँ भन्दै उहाँहरू चाहिँ हुकुमबासीले चाहिँ यो नेपालीहरूको जग्गाहरू कब्जा गरेर बस्नु भएन।
जस्तै अस्ति जस्तै कब्जा गर्नु भएन। ओके,
त्यस्तो यदि हो भने काठमाडौँमा करिब करिब 50 लाख नेपालीहरू चाहिँ बाहिरबाट आएर बसेको छ, उहाँहरू सबैले चाहिँ गएर बस्न पाउनु पर्ने यहाँनिर समय भइसक्यो।
होइन, जस्तै अस्ति तपाईँको यो के अरे मनोहरा किनारमा डोजर चलिरहँदा पनि त्यहाँ पनि यो मेरो जग्गा हो भनेर दाबी गर्ने केही मानिसहरू आएका थिए, मास्क लगाएर आउनु भएको थियो, मिडियामा बोल्नुहोस् भन्दाखेरि उहाँहरू बोल्नु चाहनु भएन, बोल्नु मान्नु भएन, उहाँहरूको व्यक्त कारण होला।
हजुर
यद्यपि उहाँहरूले यतिका वर्षमा किन पहल कदमी गर्नु भएन भन्ने कुरोमा आउँछ। अर्को कुरो फेरि तपाईँको महानगरपालिकाले कसैको भाँडामा भात पाक्दै थियो, कोही के गर्दै थिए होइन, कोही आफ्नो कुखुरा चल्ला भनेर उठाउनु पाएनन्, कोही मेरो लुगा फाटा भनेर उठाउनु पाएन। सूचना निकालियो गोर्खापत्रमा। गोर्खापत्र आजको जमानामा कसले पढ्छ, कसले हेर्छ, त्यसको पहुँच कति छ होइन। सूचना एकदमै यथेष्ट दिनुपर्ने हो, व्यापक गर्नुपर्ने हो।
त्यो अलिकति
सामाजिक सञ्जाल मार्फत के केबाट हुन्छ, माइक लगाएर हुन्छ, के के हुन्छ, प्रशस्तै सूचना चाहिँ सूचनाको पहुँच पुर्याउनु पर्ने हो। गोर्खापत्रमा एउटा सूचना 35 दिने सूचना छापेर हुन्छ, आजकलको जमानामा गोर्खापत्र कोही पढ्छ भन्नेहरू पनि भयो क्या।
यो विषयमा म अस्तिको 22-25 घर व्यक्तिहरूको लागि अलिकति है दुःख पनि प्रकट गर्न चाहन्छु र खेद पनि प्रकट गर्न चाहन्छु कि उहाँहरूलाई चाहिँ नि यसरी बर्खाको दिनमा कुनै पनि सूचना नगरी यदि त्यो हो भने है, तर महानगरले चाहिँ भन्नुभएको छ कि हामीले चाहिँ नि धेरैपल्ट सूचना दियौँ, पहिला पनि पोहोर साल पनि आएर यहाँनिर आएर घर बन्दैछ है भन्ने हामीलाई सूचना आएपछि हामीले उहाँहरूलाई आएर निर्देशन दिएको यहाँ घर नबनाउनुहोस् भनेर। त्यसपछि पनि हामीले न्युज पेपरहरूमा दियौँ, हामीहरू पनि आएर सम्झायौँ बुझायौँ, तर उहाँहरूले चाहिँ अटेर गरेपछि अन्तिममा हामीले यही विकल्प रोजेर उहाँहरूलाई चाहिँ यहाँबाट यसरी विस्थापित गर्न हामी आज आएको हौँ भन्ने खालको चाहिँ उहाँहरूले कुरा गर्नुभएको छ त्यहाँ तपाईँहरूको मिडियामा है।
होइन त्यो ठिक छ, होइन त्यो होइन सञ्जीवी त्यो ठिक छ कि, तर उहाँहरूले यसरी यो बस्तीमा हटाइरहँदाखेरि होइन, गौशालामा पटक पटक उहाँहरूले हटाउन खोज्नुभयो, अझै हटाउन सक्नु भएको छैन।
प्रत्यक्षदर्शी त त्यहाँ तपाईँहरू हुनुहुन्छ, तर सुन्नुहोस् है, तर यदि त्यस्तो होइन भने
अब यस्तो त तपाईँको थुप्रो छ नि, गिरिबन्धुको कुरा उठिराखेको छ, विवाद आएछ, बालुवाटारको ललिता निवासको कुरा उठिरहेको छ होइन।
होइन, मलाई यही मेरो
तपाईँको यो कुरो मात्रै होइन, तपाईँको हुन त यो महानगरको भन्दा पहुँच बाहिर होला, अमेरिकन एम्बासीको बाहिर पनि होइन वरिपरि सबै रोड फराक छ, तर अमेरिकन एम्बासीले जुन चर्चेको भाग छ त्यो भागमा अझै पनि रोड फराक गर्न सकिएको छैन होइन। रोडको तपाईँको त्यो उमै बाहिर भागमै सम्म रोडसम्मै त्यो अमेरिका एम्बासी जग्गा पर्छ, त्यहाँ उहाँले ओर्नु भएको छ। यो कुटनीतिक पहल गरेर यो अमेरिकन एम्बासीको अगाडि अरू सर्वसाधारणको जस्तो गरेर डोजर लाएर गमगम भत्काउनु त मिल्दैन होला, अमेरिकाले भरे ठोक्ला। फेरि तपाईँको के भन्छ भने कुटनीतिक पहल गरेर त्यो त अनुरोध गरेर छोडिदिनुहोस् हजुर, यति चाहिँ हामीलाई अप्ठ्यारो पर्यो, नमस्कार गर्छु, ढोगेर हुन्छ कसैको त मिलाउन सक्नु पऱ्यो नि, खै त मिलाउन सकेको? तपाईँको बालुवाटारमा त्यत्रो मिल्दा हेरेको हेरेकै छ, त्यहाँ डोजर चलाउन सकेको छैन।
एकदम तपाईँले यो विषयमा सही प्रश्न गर्नुभयो है, मलाई पनि खुसी लाग्यो।
होइन, गरिबलाई मात्रै जहाँ पनि पेल्ने, गरिबमाथि मात्रै कानुन लाग्ने होइन, धनी र बोल्न सक्ने ठुला बलियो बाङमाथि कानुन नलाग्ने।
तर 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 सुन्नुहोस् न, यसरी नै काम गर्दै जाने सवालमा होइन, महानगरपालिकाका मेयर बालेन्द्र शाहले चाहिँ नि जब भोट जितेर चाहिँ नि आउनुभयो र मेयर साहब बन्नुभयो, त्यसपछि उहाँले चाहिँ नि गरेको कार्यविधिहरू धेरै राम्रो गर्दै आउनुभएको थियो।
के के राम्रो काम गरेर भन्नु त ल आज ठ्याक्कै होइन, बालेनजीले के के राम्रो काम गरेर ठ्याक्कै भन्नु ल, ल 1 2 3 गरेर भन्नुहोस् त।
धेरै राम्रो, म भन्दैछु, म तपाईँलाई भन्दैछु होइन, म यहाँ आउँदैछु, तपाईँलाई राम्रो काम गर्दै आउनुभएको थियो र गर्दै पनि हुनुहुन्छ अहिलेसम्म।
ल के के गरेको दिनु न, एक दुईवटा हिसाब दिनु न।
जस्तै यस्तै सुन्नु न, यस्तै अब सुकुम्बासी हुँ भन्दै हुकुमबासीहरू बसेको ठाउँहरूलाई पनि उहाँले हटाउँदै लाँदै हुनुहुन्थ्यो है, र यसरी सडकहरू पनि चौडा गर्दै लाँदै हुनुहुन्थ्यो।
बालेनले यो यो काम राम्रो काम गर्यो भन्नु त। कहाँको हुकुमबासी हटायो बालेनले?
काहीँ काहीँ चाहिँ नि हरेक हटाउन जाँदाखेरि त टाउकै फुटाएर लगाइदियो त के गर्ने त?
होइन भन्नु न, कहाँको हुकुमबासीले हटायो भन्नु त?
अब उहाँलाई चाहिँ राज्यले सहयोगै गरेन, राज्यले सहयोग गर्यो त काहीँ पनि गरेन नि त। उहाँले त जानुभएको कार्ययोजना र भिजन त,
होइन, त्यो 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 सुन्नु न, त्यसको लागि त होइन, त्यसको लागि सुकुम्बासी र हुकुमबासी चाहिँ छुट्याउनु पर्यो।
कार्ययोजना र भिजन चाहिँ उहाँले बनाउनु भएकै हो।
अनि सुकुम्बासी र हुकुमबासी छुट्याइसके पछाडि विकल्प दिएर हटाउनु पर्यो नि त। विकल्प छैन, बालेनजीले विकल्प दिनु भएको छैन होइन। पहिलो कुरो त सुकुम्बासी र हुकुमबासी छुट्याउनु पर्यो, अनि हुकुमबासीलाई साइड लगाएर सुकुम्बासीलाई चाहिँ विकल्प दिनु पर्यो। विकल्प दिँदा अहिलेको जस्तो तपाईँको कहाँ एकान्तमा चाहिँ एउटा चार कोठाको घर बनाएर छोडिदिएर लु त्यहाँ यहाँ गएर बस भनेर पनि भएन। उसलाई त्यहाँ गरिखाने तपाईँको अब यहाँबाट चाहिँ 25-30 किलोमिटर टाढा लगिदिएर राखिदियो घर बनाएर। अब 25-30 किलोमिटर 40-50 किलोमिटरबाट चाहिँ परबाट तपाईँको यहाँ 10,000को जागिर खान काठमाडौँ धाउनु पर्यो होइन। कि त तपाईँको त्यहाँ खेतबारी उपलब्ध गराइदिनु पर्यो, यो यसमा खेती गरेर खाऊ भनेर, कि त तपाईँको अघि भने जस्तै हामीले उद्योग कल कारखाना नजिक खोलिदिनु पर्यो, यहाँ तिमीहरू जागिर गर है भनेर खोलिदिनु पर्यो। विकल्प खै त?
होइन, काम गर्दा गर्दा कामै गर्न दिएको छैन। सुरुवाती समयमै बालेन्द्रको चाहिँ हातै बाँध्न लागिराखेको छ।
कसले दिएन काम गर्न? कसले?
उपमेयर साहब चाहिँ सुनिता डङ्गोल चाहिँ नि पछाडि कस्तो तरिकाले उफ्रिदिनु भयो, काम गर्दै जाँदा जाँदै यहाँनिर चाहिँ नि स्टन्ट गरेर चल्दैन भनेर भन्नुभयो।
होइन, त्यो त मेयरको विशेष विशेष पावर हुन्छ क्या सन्दीपजी, होइन सन्दीपजी नि, मेयरको होइन स्थानीय सरकारको विशेष पावर हुन्छ।
त्यसमा चाहिँ नि अब माथिका चाहिँ राजनीतिक दलका ठुला ठुला व्यक्तिहरूले चाहिँ नि उहाँलाई चाहिँ एकदमै राजनीतिक प्रतिशोध साधेर उहाँलाई चाहिँ जहिले पनि कब्जा गरिदिइरहनु भएको छ, कामै गर्न दिएको भएको छैन।
जसरी होइन होइन हर्क साम्पाङलाई पनि घेराबन्दी परेको थियो, हर्क साम्पाङलाई घेराबन्दी परेको थियो, तर हर्क साम्पाङले गरिराख्नु भएको छ, अटेरी गरेर जिद्दी गरेर घमण्ड गरेर बोलेर हुन्छ के गर्छ, हर्क साम्पाङले गरिरहेको छन्, बालेनजीले किन गर्न नसक्ने त्यसो भए?
हर्क साम्पाङ थियो होइन, अहिलेसम्म छ नि होइन। यही त हो मेयर साहब बालेनले पनि त यही त हो काम गर्दै हुनुहुन्छ।
खोइ त गरेको
उहाँलाई विरोध आइरहेछ, उहाँलाई चाहिँ हरेक तरिकाबाट घेराबन्दी भइरहेछ, कामै गर्न दिएको छैन।
होइन। ल ठिक छ, बालेनजीले राम्रो काम गरेको 1 2 3 4 5 6 7 भनेर भनिदिनु त मलाई, के के राम्रो काम गरेर।
ल मैले भन्दैछु त तपाईँलाई है, यसरी नै सुरुवाती काम गर्दा गर्दै कतिवटा चाहिँ नि खोला किनारीहरूमा यसरी खोला छोपेको खोलाहरूलाई चाहिँ नि खोलेर जानुभएको छ, काहीँ काहीँ चाहिँ नि सडकहरूलाई चौडा गर्दै जानुभएको छ, भित्री सडकहरूलाई चाहिँ नि ठुला ठुला बनाउँदै लानु भएको छ होइन, काहीँ काहीँ चाहिँ नि वृक्षारोपणहरू गरिरहनु भएको छ, खोलाको डिलहरूमा काहीँ के गरिराख्नु भएको छ।
ल त्यो सुकुम्बासीको कुरा ल्याउनु भयो, त्यो त्यसो भनिदिनु न।
तर यति हो एउटा कुरा, मेयर हर्क साम्पाङसँग चाहिँ उहाँलाई अलिकति तुलना गर्न मिल्दैन कि भन्ने मैले पनि त्यो महसुस गरेको छु। मेयर बालेन साहब चाहिँ अलिकति पुँजीवादी जस्तो देखिने क्या, उहाँ चाहिँ शानदार रूपले आउने, तर हर्क साम्पाङ चाहिँ भुइँ मान्छे भएर चाहिँ उहाँ खोला खोलामा गएर हरेक व्यक्तिको चाहिँ कामहरू गरिदिने
होइन बालेन सुन्नु न, बालेनजीको सुन्नु सन्दीपजी नि हो, अनि ठ्याक्कै भन्नुहोस् बालेनजी, बालेनजीको के छ भन्दाखेरि बजेटको आकार हेर्ने भने 25.5 अरबको छ। हर्क साम्पाङको यसपालिको बजेट करिब करिब 2 अर्बको, सरदर 2 अर्बको आउँदैछ। अब कहाँ 2 अर्ब, कहाँ 25.5 अर्ब, होइन, आकाश पातालको फरक छ। बालेनले चाह्यो भने यहाँ धेरै विकास गर्न सक्छ। भिटो पावर, एउटा भिटो पावर जस्तै हुन्छ स्थानीय सरकार प्रमुखको, त्यो प्रयोग गरेर भए पनि तपाईँको बालेनले चाहिँ विकास गर्न सक्थ्यो, तर त्यो गरेको देखिएको छैन आजसम्म। गर्ला आज आशा गरौँ।
आशा गरौँ
तर यदि महानगरले चाहेको भने काठमाडौँ महानगरभित्र हरेक चोक चोकमा चाहिँ टोयलेट बन्न सक्छ, सार्वजनिक टोयलेट बन्न सक्थ्यो। आज चोकमा हिँड्दै गर्दाखेरि दिसा पिसाब लाग्यो भने कि त कुनै होटलमा खाजा खानु पस्नुपर्छ, कि त चाहिँ हजुर नमस्कार मलाई साह्रो पारेर पिसाबले च्यापे हजुर भनेर नमस्कार गर्नुपर्ने अवस्था छ। दुई चारवटा होटलमा सार्वजनिक टोयलेट खुलाइदिएको छ बालेनले भनेर, होइन, सार्वजनिक टोयलेट बनाइदिन्छु भनेर, त्यतिले पुग्दैन नि। हरेक चोक चोकमा गल्ली गल्लीमा पुग्दो टोयलेट बनाउनु पर्यो। किन महानगरसँग पैसा छैन र?
छ
बजेट त तपाईँको 60-70% त फ्रिज भइरहेको गइरहेको छ नि काठमाडौँ महानगर बजेट त, होइन? बजेट त्यत्रो छ, बजेट पैसा हुँदा हुँदै पनि तपाईँको किन बनाउन सक्दैन एउटा टोयलेट? आम मानिसलाई पर्ने समस्या हो क्या टोयलेट त। अरू कुरो त के के छ, सडक, शिक्षा, खाने पनि पूर्वाधार त थुप्रै छन्, तर टोयलेटसम्म बन्न सकेको छैन क्या।
होइन। यो विषय मैले तपाईँको मिडियामा पहिला पनि एकपल्ट बोलेको थिएँ है। यति मात्र होइन, नेपालमा काठमाडौँ राजधानीमा चाहिँ धेरै प्रकारको समस्याहरू छ है। उहाँले चाहिँ अब त्यो धेरै समस्याहरूसँग जुझ्दै आउँदै हुनुहुन्छ है। अब कतिपय कामहरू गर्दै भन्दै जाँदाखेरि रोकिएको पनि छ, कति गभर्मेन्टबाट उहाँलाई सहयोग पनि भएको छैन। काम गर्छु भन्ने ठाउँमा चाहिँ उहाँलाई बाधा विरोधहरू आएर उहाँलाई रोकिराखेको छ है। र त्यसो हुँदाखेरि उहाँले गर्दै आउँदै हुनुहुन्छ होला। तर त्यसको लागि चाहिँ तपाईँको मिडिया मार्फत म मेयर बालेन शाहलाई के भन्न चाहन्छु भने, यो टोयलेटको विषयमा जो कुरा तपाईँले उठान गर्नुभयो यो एकदमै सही र सत्य अनि साँचो प्रश्नहरू उठान गर्नुभएको छ। यो कुरा चाहिँ नि मेयर बालेन साहबको एकदमै छिटो दृष्टि जाओस्, किनभने काठमाडौँमा जति पनि यत्रो राजधानीमा यसरी अहिले हामी यो पार्कमा बसेर कुरा गरिरहेको छौँ, यत्रो पार्क निर्माण गर्दाखेरि एउटा साधारण टोयलेटहरू बनाउन नसक्नु त्यो चाहिँ नि उहाँको अलिकति गलत कार्य पनि हो होइन। टोयलेट भन्ने चिज त एकदमै आधारभूत समस्याहरू, तत्कालै नभई नहुने कुराहरू होइन। यसमा चाहिँ नि तत्कालै मेयर बालेन साहबको दृष्टिकोण जाओस् भन्ने म पनि यहाँबाट उहाँलाई विनम्र अनुरोध गर्न
होइन, बालेन नराम्रो मान्छे होइन, हामीले नराम्रो भन्ने खोजेको होइन, होइन, अरू मेयरको तुलनामा, पार्टीका मेयरको तुलनामा राम्रो काम गरेका छन्, तर जति गर्नुपर्ने थियो त्यो गरिएको देखिएन।
हो।
सुरुमा जसरी भिजन धेरै छ भनेर चर्चा गर्नुहुन्थ्यो, तर त्यति भिजन पनि भएको पाइएको छैन। अझै पनि टाइम छ, धेरै राम्रो काम गर्नुहोस्, हाम्रो शुभकामना छ बालेनज्यूलाई, होइन।
हजुर,
उहाँ खोपीको महाराज जस्तो भएर नबन्नुहोस्, जनताको एक्सेसमा जानुहोस्, जनताको पहुँचमा पुग्नुहोस्, होइन, आम मानिसले भेट्न सक्ने, आफ्नो समस्या राख्न सक्ने बन्नुहोस्, होइन। आज उहाँलाई भेट्नको लागि आम मानिसले, महानगरपालिकाले भेट्न सक्दैन उहाँलाई, होइन, एकदम गाह्रो हुन्छ भेट्नको लागि। जनताको एक्सेसमा हुनुहोस् भन्ने हाम्रो पनि उहाँलाई कामना छ, अनुरोध छ, अनुनय विनय छ। अब अन्तिममा छु, अन्तिममा केही छ सन्दीप तपाईँको?
अब अन्त्यमा त मेयर बालेन साहबले जे जति राम्रो काम गर्दै आउनुभयो, उहाँले भने जति प्रशस्ति कामहरू गरिसक्नु भएको छैन, चाहे राज्यले गर्न नदिएर हो वा उहाँकै भिजन कमी कमजोरी हो है।
तर अब पुनः फेरि बढाउँदै लानुहोस्। धरानको मेयर हर्क साम्पाङले झैँ उहाँले पनि अगाडि बढेर जानुहोस् है। जति पनि मेयर हर्कलाई चाहिँ राज्यबाट र दलका साथीहरूले चाहिँ रोक्दै गर्दा, पार्टीहरूले रोक्दै गर्दा पनि उहाँ एकदमै आफ्नो भनौँ न अहमता भनौँ अथवा उहाँको चाहिँ विकास गर्ने एउटा मनोबलले उहाँ अगाडि बढ्दै जानु भएको छ। त्यसरी तपाईँ पनि अगाडि बढ्दै जानुहोस् है। बिचमा आएर चाहिँ कसैको धम्की धरपकड र धपाइले तपाईँ चाहिँ धम्की र धपाइले तपाईँ ब्याक नआउनुहोस्, तपाईँ जहिले पनि अगाडि आउनुहोस् भन्ने शुभकामना सहित अब म तपाईँको मिडियाबाट बिदा हुने अनुमति माग्दछु।
हस् हस् हस्, thank you,
धन्यवाद।
हस्, thank you, हस्।